नमस्कार सम्पूर्णमा है, म उत्तम खवास र यहाँ अहिले आजभोलि हाम्रो है यो माटोको चिया बगानको विषय लिएर कहिले 5 डिसिमल, कहिले 15%, कहिले 30% हैन, यस्तो कुराहरू लिएर अनि माटो बचाउ आन्दोलन है, यो कुराहरू अब यो सबै हुनुपर्छ। तर यहाँ चाहिँ हामीमा के हुँदैछ भन्दाखेरि चाहिँ एड खेलेको जस्तो क्या, एडमा कसको एड राम्रो हुने भन्ला जस्तो कम्पिटिसन पो भयो हैन। हामी माटै बचाउनु, हाम्रो यो दार्जिलिङ भूभाग हाम्रो हो भनेर हामीलाई हाम्रो इतिहासले पनि भन्छ, यो हाम्रो पनि हो हैन। तर यहीँनिर अब कोही बङ्गालको चम्चा गर्ने, कोही केन्द्रको भन्छ हैन। अब केन्द्र त एउटा सरकार भइहाल्यो हैन, तर अब बङ्गालले यो जबरजस्ती ओकटेर राखेको भूभागहरू अब इतिहासले भनिरहेको छ हाम्रो भूभाग भनेपछि हामीले हाम्रो उयो गरेर काम गरौँ न हैन। यहाँ बङ्गालको चम्चा किन हुनु पर्यो? हामी हाम्रै भूभाग हाम्रै कुरोलाई स्याहारौँ न। यहाँ बङ्गालले जे जति यहाँनिर बजेटहरू दिन्छ हैन, हामीले हाम्रै भूभागहरू स्याहार्नु सक्यौँ भनेदेखि त त्यसको डबल ट्रिपल हुन्छ त। आज हाम्रै यहाँको रेभेन्यूहरू, हाम्रै दार्जिलिङ पाहाडको रेभेन्यूहरू लगेर चाहिँ आज तपाईँ हामीलाई नै विभाजन ल्याएर तपाईँ हामीलाई नै लडाइँ पराउँदैछ हैन। तपाईँ हामी चाहिँ एड खेलेको जस्तो क्या, त्यसको एड राम्रो हो कि मेरो एड राम्रो हो कि हो, अब कुन चाहिँ एड चलाउनु अब? अनि यहाँ जाति एकता हुनुपर्छ भन्नुपर्छ, कोही चाहिँ फेरि विभाजन गर्दै ल्याउँछ हैन कसैले चाहिँ। अनि यहाँनिर अर्कोको स्टेटमेन्ट अर्को, अर्कोको स्टेटमेन्ट अर्को हैन, एकअर्कामा भनाभन भनाभन कहिले? अन्त यसरी चाहिँ कसरी जाति सुरक्षा हुन्छ हौ, कसरी हुन्छ लु भन्नुहोस् त, कसरी हुन्छ? अब सबै आफू राम्रो भन्ने भनेदेखि चाहिँ कसरी चाहिँ जाति एकता हुने, कसरी हामीले जातिलाई समेट्ने, कसरी जातिलाई समेट्ने हामीले लु भन्नुहोस् त। यहाँ त एड खेलेको जस्तो लाग्नु थाल्यो मलाई त। अनि त्यसले गर्दाखेरि है कृपया गरेर सबैले अब आफू हिरै हुने हो भनेदेखि चाहिँ यहाँ जाति उन्मुक्ति र यहाँ दार्जिलिङ पहाडले चाहिँ केही पनि हुनेवाला छैन, अझै यहाँ शोषण भएर जान्छ है। अनि त्यसले गर्दाखेरि अब समयमा बुद्धि पुऱ्याउनु पनि कसलाई सजेसन गर्नु होइन, हामी पनि अब कसलाई के भनेर भन्नु होइन, एउटा मनमा उतुल पुतुल हुन्छ, तर यो कुरा कसरी समेटिने भन्ने खालको उयोहरू हुन्छ है। तर यहाँ त हाम्रो त अन्त होडबाजी चलेको चलेकै चलेको चलेकै है। अनि त्यसले गर्दाखेरि है यस्तो पाराले चाहिँ केही पनि हुनेवाला छैन है, केही पनि हुनेवाला छैन होइन। जहाँ मेजोरिटी देखाउनु पर्ने त्यहाँनिर मेजोरिटी देखाउनु सकिएको छैन होइन। अनि यस्तो पाराले कसरी चाहिँ जाति उत्थान हुन्छ, जाति उन्मुक्ति हुन्छ त?